पार्टी अध्यक्ष केपी शर्मा ओली र पूर्व राष्ट्रपति विद्या भण्डारीमा अन्तर्विरोध बढिरहेको छ, कार्यकर्ताहरू किताकाट गरिरहेको छ। जुन प्रकारको दिनहुँ मिडियामा जुन किताकाटका समाचारहरू आइरहेको छ त्यसमा कुनै पनि सत्यता छैन, अन्तर्विरोध छैन। यदि उहाँ सक्रिय राजनीतिमा आउनुहुन्छ भने अध्यक्षकै सहमति र प्रस्तावमा उहाँ आउनुहुन्छ।
Hardik IVF and Fertility Center, where miracles come to life.
Nekapa UML भित्रको आन्तरिक जीवनको बारेमा नेकपा एमाले भित्र देशका नेपालका पूर्व राष्ट्रपति विद्या भण्डारीजी जब सक्रिय राजनीतिकमा आउने, उहाँले अहिलेसम्म रिन्यू मात्रै गर्नुभएको छ, म सक्रिय राजनीतिकमा आउँछु भन्नुभएको छ, तर कसरी अगाडि बढ्ने त्यो केही कुरा गर्नुभएको छैन। तर अहिले जुन प्रकारले बजार हल्ला छ कि अब पार्टी अध्यक्ष केपी शर्मा ओली र पूर्व राष्ट्रपति विद्या भण्डारीमा अन्तर्विरोध बढिरहेको छ, कार्यकर्ताहरू किताकाट गरिरहेको छ। जुन प्रकारको दिनहुँ मिडियामा जुन किताकाटका समाचारहरू आइरहेको छ त्यसमा कुनै पनि सत्यता छैन, अन्तर्विरोध छैन। यदि उहाँ सक्रिय राजनीतिमा आउनुहुन्छ भने अध्यक्षकै सहमति र प्रस्तावमा उहाँ आउनुहुन्छ। स्वाभाविक छ, उहाँ पहिला पार्टीको वरिष्ठ नेत्री हुनुहुन्थ्यो। हाम्रो संविधानले पूर्व राष्ट्रपतिहरू सक्रिय राजनीतिमा आउनु हुँदैन त्यस्तो कुनै बन्देज गरेको छैन, न त हाम्रो पार्टीको विधानले बन्देज गरेको छ। हाम्रो सचिवालयमा पनि यसमा छलफल भएकै हो कि यदि उहाँ सक्रिय राजनीतिमा आउन चाहनुहुन्छ भने हामीले किन रोक्ने, किनकि संविधान र विधानले त रोक्न अधिकार दिएकै छैन। त्यस्तो कुनै दफा उपदफा छैन कि उहाँहरू सक्रिय राजनीतिमा आउन सक्नुहुन्न। त्यसैले यो उहाँको व्यक्तिगत विषय हो। उहाँले अब राजनीति गर्छु भनेर पार्टी सदस्यता रिन्यू गर्नुभएको छ, तर उहाँले पार्टीभित्र अन्तर्विरोध बढाउने काम गर्नुभएको छैन। हाम्रा पार्टीका केही एक दुईजना साथीहरूले जुन अन्तर्विरोध बढाउने काम गरिरहनु भएको छ त्यो पनि राम्रो होइन। पूर्व राष्ट्रपतिलाई जुन प्रकारले विवादमा ल्याउन खोजिरहेको छ त्यो पनि राम्रो कुरा होइन। राखेको तपाईँहरूलाई थाहा छ, जसको बारेमा मेरो एउटा प्रेस नोट आइसकेको छ। हामी कुनै पनि कितामा छैनौँ, हामी पार्टीको कितामा छौँ। जबसम्म हाम्रा अध्यक्ष हुनुहुन्छ, स्वाभाविक छ पार्टी उहाँकै निर्देशन अनुसार अगाडि बढ्छ। अध्यक्षको चयन किता काट गरेर गर्ने होइन, महाधिवेशनले गर्ने हो। त्यसैले अहिले यो पार्टीमा केपी शर्मा ओलीजीको अर्को आउने महाधिवेशनसम्म कुनै विकल्प छैन। जुन दिन महाधिवेशन हुन्छ र महाधिवेशनले जसलाई अध्यक्षमा निर्वाचित गर्छन् त्यसपछि हामी फेरि त्यही अध्यक्षको किता काट्न पर्छ, किनकि स्वाभाविक छ महाधिवेशनबाट निर्वाचित भइसके पछाडि त्यहाँ कुनै कमा फुल स्टपको कुनै जरुरी हुँदैन। त्यसैले अहिले जुन प्रकारले एमाले भित्र अन्तर्विरोध बढाउनको लागि जुन कुराहरू भइरहेको छ त्यो सत्य होइन। हाम्रो पार्टीमा अहिले पनि उहाँ आइसक्नु भएको छ र उहाँ केपी शर्मा ओलीजीको निर्देशन र सहमति अनुसार नै यो पार्टीमा अगाडि बढ्नुहुन्छ।